कारणहरू भनेको अब जस्तै कुखुराको भनेको मेन हामी के गरिन्छ भनेको धेरै किसानहरूको म विचार गर्ने गर्दछु, ग्लुकोज भनेको 24 आवर दिने गर्नुहुन्छ। ग्लुकोज भनेको 24 आवर दिनु हुँदैन। ग्लुकोजको भनेको मात्रा कति छ, तपाईँको 1 ग्राम 1 लिटर पानीमा हो कि 1 ग्राम 2 लिटर पानीमा हो, त्यो आफूले अध्ययन गर्न जरुरी छ। दुई खालको ग्लुकोज हुन्छ, एउटा 1 ग्राम 1 लिटर पानीमा भने एउटा 1 ग्राम 2 लिटर पानीमा हुन्छ। हामीले त्यो इन्स्ट्रक्सन युज गरेर हामीले त्यही मात्रा ठ्याक्कै हाल्ने। दिउँसोको टाइममा धेरै किसानहरू के गर्नुहुन्छ भने अलिक बेसी गर्मी हुन्छ, अलिकति शीतल होस् भनेर बेसी डबल डोज दिने गर्नुहुन्छ। त्यो कहिले दिनु हुँदैन, किनकि त्यो दिए पछाडि भनेको कुखुराले अति नै धेरै पानी युज गरेर पातलो दिशा गर्ने हो। र नाइटको टाइममा भनेको हामीले ग्लुकोज दिनु हुँदैन र नाइटको टाइममा पनि ग्लुकोज दिए पछाडि भनेको कुखुराले पातलो दिशा गर्ने हो। र त्यस्तो पातलो दिशा गरेको छ भने हामीले लिभर टोनिक खुवाउन पनि सकिन्छ। लिभर टोनिक खुवाएर पनि कुखुरालाई पातलो दिशा कन्ट्रोल गर्न सकिन्छ भने लिभर टोनिक खुवाउँदा पनि पातलो दिशा कन्ट्रोल भएन भने तपाईँले नजिकको भेटनरीसँग सल्लाह लिएर पातलो दिशा हटाउने विभिन्न दबाईहरू उपलब्ध छ बजारमा। तपाईँहरूले आफ्नो भेटनरी डाक्टरले कुन दबाई भन्नुहुन्छ, म यही दबाई भनेर भन्दिनँ, किनकि यही दबाई भन्दाखेरि भनेको तपाईँले नपाउन पनि सक्नुहुनेछ। भेटनरी डाक्टरलाई भनेको सहकार्य गरेर आफूले गर्न सकिन्छ भने अब खैर केही छैन। जे होस्, दिनै पछि जाडो बढ्दैछ भने दिनै पछि कुखुरा पनि बढ्दैछ, हामी आत्तिनु पर्दैन, किनकि पुस माघको जाडो होइन, पुस माघको जाडो मात्रै कुखुराले थेक्छ भने यो त केही पनि जाडो होइन, ठिक्क छ कुखुरालाई एभरेज। जे होस्, यतिखेरको मौसम भनेको कुखुरालाई भनेको जो बाह्रैकाल भनेको यही मौसम चाहिने हो। यतिको मौसममा कुखुरा भनेको एक नम्बर हुन्छ। अलिकति चिसो हुन्छ, चिसो हुँदाखेरि भनेको जुन भुत्ला नआइदिएको कुखुराहरूलाई भनेको अलिक असर गर्छ भने त्यस्तोलाई भनेको केही छैन, किनकि जेरमा हुँदाखेरि भनेको कुखुराहरू भनेको सम्पूर्ण एकै छत्ताले बसेको हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरोमा सिआरडीको कुनै सिम्टम पनि छैन। सुरुमा अलिकति सिम्टम थियो, सिम्टम हुने बित्तिकै मैले अलिकति दबाई गरिहालेँ। तपाईँको अल्छी गर्ने होइन, मैले त्यतिखेर भनेको मैले अल्छी गरेँ, एक गइहाल्छ भनेर मैले गरेको थिएँ भने दिनमा तपाईँको चारवटा पाँचवटा कुखुरा मर्थ्यो भने चारवटा पाँचवटा कुखुरा बेच्दा हाम्रो 2500 रुपियाँ आउँछ भने मैले जम्मा 1400को, 1450को दबाई खर्च गरेँ। हाराहारी तपाईँको तिनवटा कुखुरा, तिनवटा कुखुराको खर्चले यी सारा कुखुरा बाँच्यो भने हामीले 1400 के तपाईँको 24, 14,000 खर्च गर्दा पनि केही हुँदैन र बेसी दबाई पनि पेल्नु हुँदैन। म त्यही भन्छु किसानहरूलाई। मेन अब सिआरडी भयो, इकोलाई भयो, तपाईँको टक्सिन भयो, इधर उधर यस्तो रोग भनेर डक्टरले भन्नुहुन्छ र तपाईँहरू दबाई खुवाउनुहुन्छ तर निको हुँदैन। 75-80% किसानको म त्यही हेर्छु, निको हुँदैन। किन निको हुँदैन त? हामीले रोग पत्ता लगायौँ तर रोग चाहिँ कहाँबाट आएको छ भन्ने कुरा पत्ता लगाउँदैनौँ। मेन किसानको।